एका देशमा एउटा घना जंगल थियो। जंगलमा चारवटा गाई बस्दथे। उनीहरू एकदम मिल्ने साथी थिए। उनीहरू सधैँ सँगै चारा खान जान्थे। उनीहरू जहाँ पनि जान्थे, सँगै जान्थे। उनीहरूको एकताको कारण जंगलको कुनै पनि जंगली जनावरहरूले उनीहरूलाई दुःख दिँदैनथिए। तर धेरै दिनदेखि एउटा बाघले उनीहरूलाई पछ्याइरहेको थियो र बाघले यही चाहन्थ्यो कि यो चार गाईलाई कसरी आफ्नो भोजन बनाउने।
यी तन्दुरुस्त गाईहरू कति मिठो होलान्।
तर जहिले पनि बाघले आक्रमण गर्दा यी गाईहरूले मिलेर बाघलाई भगाइदिन्थे, किनकि उनीहरू सधैँ मिलेर एकअर्काको मद्दत गर्दथे। एक दिनको कुरा हो, यी गाईहरूबीच ठूलो झगडा भयो। मसँग कुरा नगर, तिमी पनि मसँग कुरा नगर। म यो बथानमा बस्न चाहन्न, म पनि चाहन्न। र यति भनेर गाईहरू चार दिशातिर गए। बाघले यो मौकाको फाइदा उठायो।
हा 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 हा, अन्तिममा यो दिन आइपुग्यो।
यो सबै देखेर बाघ गयो। एक एक गर्दै सबै गाईहरूमाथि आक्रमण गर्न थाल्यो र सबै गाईहरूलाई खायो।